नटवरपपु कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणु अधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीत किरीटी प्राविशत् गीत किरीटी प्राविशद् गीत किरीटी। नमस्कार। यहाँहरू समक्ष आज पनि म श्रीमद् भागवतको यो चतुर्मासको कथाको प्रसङ्गलाई लिएर उपस्थित भइसकेको छु। हामीले योभन्दा अगाडिको प्रसङ्गमा श्रीमद् भागवतका महात्म्यहरूलाई श्रवण गरिसकेका छौँ। 6 अध्याय महात्म्यहरूलाई श्रवण गरिसकेका छौँ। अब हामी गहन विषयतिर प्रविष्ट गर्न लागिरहेका छौँ। सबैभन्दा पहिले श्रीमद् भागवतको पहिलो स्कन्धको प्रथम स्कन्धको प्रथम श्लोक, सबैभन्दा पहिले यो श्लोकलाई श्रवण गरौँ र केही बुझ्ने चेष्टा गरौँ। जन्माद्यस्य यतो नयादितरतस् चार्थेष्वभिज्ञ स्वरा। जन्माद्यस्य यतो न्वयादितरतस् चार्थेष्वभिज्ञः स्वराट्। तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरया। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। सत्यं परं धीमहि। श्लोकले वर्णन गर्न खोजेको कुरो के छ त? जो परब्रह्म परमात्मा जन्माद्यस्य यतः, सुरुमै वेदान्तका कुरा, वेदान्त दर्शनको दोस्रो सूत्र, पहिलो सूत्र अथातो ब्रह्म जिज्ञासा, दोस्रोमा जन्माद्यस्य यतः, दोस्रो सूत्रको वर्णन गरिँदैछ। यहाँ के भनिँदैछ त भन्दाखेरि जो ती परब्रह्म परमात्मा, ती ईश्वर भगवान कस्तो हुनुहुन्छ? यो संसारको उत्पत्ति, स्थिति र प्रलयका हेतु स्वरूप हुनुहुन्छ। यो संसारको उत्पत्ति गर्नेवाला पनि उहाँ नै हुनुहुन्छ विश्वको, त्यस्तै प्रकारले यसलाई पालन गर्नेवाला पनि उहाँ नै हुनुहुन्छ र यसलाई संहार गर्नेवाला पनि उहाँ नै हुनुहुन्छ। स्वयं अकर्ता हुँदा हुँदै पनि कर्ता जस्तो प्रतीति हुन्छ। आफू स्वयं मायालाई आश्रित गरेर मायाद्वारा सबै कर्महरू गराउनुहुन्छ, फेरि पनि आफू अकर्ता भएर अलिप्त भएर बस्नुहुन्छ, निर्लिप्त रहनु।
जस्तो प्रकारले जले कमलवत पद्मपत्र मिवाम्बसी, कमलको पत्र जसरी जलमा हुँदा हुँदै पनि जलले स्पर्श गर्ने हुँदैन, त्यसलाई जलबाट अलग हुन्छ। त्यस्तै प्रकारले संसारले परब्रह्म परमात्मालाई स्पर्श गरेको हुँदैन, संसारबाट परमात्मा अलग भएर बसिदिनुहुन्छ, टाढा भएर बसिदिनुहुन्छ। साथमा हुँदा हुँदै पनि टाढा हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा जो सर्वज्ञ हुनुहुन्छ, सबैका ज्ञाता, सबै कुरो जान्नेवाला, केही नजानेको कुरो केही पनि छैन परमात्माद्वारा, सम्पूर्ण कुरो भगवानलाई थाहा हुन्छ। प्रकाश स्वरूप हुनुहुन्छ, कसैले उहाँलाई प्रकाश दिनु पर्दैन, प्रकाशवान हुनुहुन्छ। यस्तो किसिमको प्रकाशवान हुनुहुन्छ कि कसैले प्रकाश दिइराख्नु पर्ने आवश्यकता पर्दैन। स्वराट स्वयं राजते इति स्वराट, यो सारा संसारमा आफै राज गर्नुहुन्छ, प्रकाशमान हुनुहुन्छ। जसरी सूर्यलाई प्रकाश दिइराख्नु पर्ने आवश्यकता पर्दैन, त्यस्तै प्रकारले परब्रह्म परमात्मालाई प्रकाश दिनु पर्दैन। यद्यपि सूर्य त परब्रह्म परमात्माको प्रकाशद्वारा चलायमान हुनुहुन्छ, तर भगवानलाई कुनै प्रकारको प्रकाशको आवश्यकता पर्दैन, आफू स्वयं प्रकाश स्वरूप हुनुहुन्छ। जसले साधारण संकल्प मात्रद्वारा ब्रह्मा आदि देवताहरूलाई, ब्रह्मा आदिलाई वेदको उपदेश दिने काम गर्नुभएको थियो। पहिले कुनै समय ब्रह्माजीलाई पनि वेदको उपदेश दिनुभएको थियो। विवेकी व्यक्तिहरू, जो विद्वान व्यक्तिहरू छन्, जो धीमान व्यक्तिहरू छन्, त्यस्ता व्यक्ति पनि परब्रह्म परमात्माको लीला गुणानुवादमा मोहित हुने गर्दछन्, मोहमा पर्ने गर्दछन्। जसरी ब्रह्माजीलाई मोहित बनाउनु भएको थियो, ब्रह्माजी भनेको त परम विद्वान व्यक्ति, परम ज्ञानी हुँदा हुँदै पनि ब्रह्माजी मोहित हुनुभयो। भगवान श्रीकृष्णको चरित्रमा आउँछ, जहाँ ब्रह्माजीले बाछाहरूलाई लुकाउनु भयो, ग्वालबाललाई लुकाउनु भयो, भगवान श्रीकृष्णले ब्रह्माजीलाई पनि मोहित गरिदिने काम गर्नुभयो। यस्ता परब्रह्म परमात्मा। यो संसार कस्तो देखिन्छ त भन्दा जस्तो प्रकारले मृगतृष्णा जस्तो। मानिलिनुहोस् मरुस्थलमा एउटा मृगले पर हेर्दाखेरि मरुभूमिमा पानी जस्तो देख्दछ, अनि दौडिँदै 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 त्यतैपट्टि जान्छ, दौडिँदै जान्छ, तर त्यो पानीलाई प्राप्त गर्न सक्दैन, पानी हुँदैन त्यहाँ। यसरी फेरि त्यहाँबाट अगाडि हेर्दाखेरि फेरि पानी जस्तो चम्किरहेको देख्छ, वास्तवमा पानी हुँदैन। भगवानको माया पनि यस्तै प्रकारको छ। संसारमा यो विषयमा आनन्द छ कि सुख छ कि भनौँ, त्यो विषयमा सुख छ कि भनौँ, विविध प्रकारका विषयमा लाग्दा लाग्दै व्यक्ति नष्ट भएर जान्छ। जसरी एउटा मृग पानीको खोजी गर्दै गर्दै नष्ट भएर जाने काम गर्दछ, त्यस्तै प्रकारले नहुँदा नहुँदै पनि जसरी एउटा सिनेमा घरमा पर्दामा चित्रहरू प्रतीति हुने गर्दछन्, चित्रहरू देखिने गर्दछन्, यद्यपि ती साचा होइनन्, ती सत्य होइनन्, तथापि प्रतीत हुने गर्दछ। त्यस्तै प्रकारले यो संसारमा पनि जुन परब्रह्म परमात्माले संसारमा यो सारा संसारलाई प्रतीत गराइदिने काम गर्नुभएको छ, सत्यवत प्रतीत गराइदिनु भएको छ, सत्यवत प्रतीत भइरहेको छ। जुन परब्रह्म परमात्माले आफ्ना भक्तहरूको, जति पनि आफ्ना भक्तहरू छन्, निज जनहरू छन्, निज जनहरूको परब्रह्म परमात्माले अज्ञानलाई दूर गर्ने काम गर्नुहुन्छ। जब भगवानको ज्ञान हुन्छ, भित्रको अन्धकार हटेर जान्छ, प्रकाश फैलिएर जान्छ। तिनै श्रीमद् भागवत भनेको भक्तिपरक ग्रन्थ हो सज्जन। यहाँ कतिपय विद्वानहरूले के भन्नुहुन्छ भने अन्तिमको जुन पद छ सत्यम परम धीमहि, जो सत्य स्वरूप हुनुहुन्छ परमात्मा, जो परम सत्य स्वरूप हुनुहुन्छ, त्यस्ता परमात्माको म ध्यान गर्दछु भन्ने सन्दर्भमा विद्वानहरूका मत आफ्नै किसिमका छन्, अनेक अर्थहरू छन्। वेदको वाणी हो, वेदका वाणीका अर्थहरू अनेक लाग्ने गर्दछन्। परब्रह्म परमात्मा सत्य स्वरूप हुनुहुन्छ। कुन परमात्मा त भन्दाखेरि को हो सत्य स्वरूप? भागवतमा बताइएको छ, दशम स्कन्धमै भागवतमै वर्णन गरेको छ। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य सत्य। हेर्नुहोस्, यस्ता परब्रह्म परमात्मा जो सत्य स्वरूप हुनुहुन्छ, भगवान श्री कृष्ण जब गर्भमा हुनुहुन्थ्यो माता देवकीका गर्भमा, त्यति बेला देवताहरूले आएर परब्रह्म परमात्मा सत्य स्वरूपको हामी हजुरका शरणमा छौँ भनेर उनीहरूले भगवानको स्तवन गरेका थिए। तसर्थ यो प्रतिपादन हुन्छ सत्य स्वरूप को त भन्दा भगवान श्री कृष्ण हुनुहुन्छ। कृष्णम परम धीमहि भन्दा पनि यहाँ कुनै प्रकारको अतिशयोक्ति हुँदैन। कृष्ण नै सत्य स्वरूप हुनुहुन्छ, सत्य नै कृष्ण स्वरूप हुनुहुन्छ। तीनै परब्रह्म परमात्मा सत्य स्वरूप भगवान श्री कृष्णको हामी ध्यान गर्दछौँ भनेर यो प्रथम श्लोकमा वर्णन गर्ने काम गरिएको छ।